नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। दर्शकहरू, यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। दर्शकहरू, हामीले आजको कार्यक्रम एंगल 360 मा एउटै व्यक्तिले कसरी दुईवटा नेपालको नागरिकता कायम गर्न सफल भयो र देशकै लामो इतिहास बोकेको चर्खा प्रचार गान्धी स्मारक महागुठीको भित्र भइरहेको कर्मचारीको लुट धन्दाबारे खास खुलासा गर्दैछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। दर्शकहरू, कुनै पनि नेपाली नागरिकले दोहोरो अर्थात् दुईवटा नागरिकता बनाउन नपाउने नेपालको कानुनले प्रष्ट भनेको छ। यद्यपि कुनै नागरिकले नेपालमा बसेर दोहोरो अर्थात् दुईवटा नागरिकता बनाएको खण्डमा त्यो व्यक्ति कानुनको नजरमा दोषी करार हुने र कानुनी प्रावधान अनुसार कारवाही हुने प्रचलन छ र कानुनले तोके बमोजिम नागरिकता दुईवटा बनाएको पाइएमा दण्डित पनि हुनुपर्छ। कानुनमा यति हुँदाहुँदै पनि केही त्यस्ता व्यक्तिहरूले खुलेआम दुईवटा नागरिकता बनाउन उद्यत हुने अनि अवैध धन्दामा सक्रिय हुने केही त्यस्ता गिरोहलाई बेला बेला प्रहरीले समेत नियन्त्रणमा लिएर कारबाही समेत गर्दै आएको छ। हो, हामीले पनि केही समय पहिले स्रोतले दिएको सूचनाका आधारमा हङकङमा बस्दै आएका सन्त कुमार गुरुङले नेपालमा दुईवटा नागरिकता बनाएका रहेछन् भन्ने विषयमा केन्द्रित भएर कार्यक्रम नै प्रसारण गर्यौं। त्यसपछि धेरैले यो विषयलाई लिएर आक्रोश समेत पोखे अनि धेरैले यो विषय तथ्यहीन भएको भन्न समेत भ्याए। तर गुरुङको अहिले दुईवटा नागरिकता नै फेला परेको छ। त्यसकारण हामीले आजको कार्यक्रममा गुरुङले बनाएको दुईवटा नागरिकताको दस्तावेजसहित गुरुङको कुण्डली प्रस्तुत गर्न लागि परेका छौँ। खासमा गुरुङ को हुन् अनि गुरुङले नेपालको दोहोरो अर्थात् दुईवटा नागरिकता बनाउनुको मुख्य मकसद के थियो त देखाउँदैछौँ अबको क्रममा। हेरौँ यो रिपोर्ट। विगत दुई दशकदेखि हङकङ र नेपाल आवजावत गर्दै आएका सन्त कुमार गुरुङले दुईवटा नागरिकता बनाएको तथ्य फेला परेको छ। के एउटै व्यक्तिले नेपालमा दुईवटा नागरिकता लिन पाउँछ भन्ने विषय एकातिर छ, अर्कोतिर दुईवटा नागरिकता लिनुको उद्देश्य के हो भन्ने प्रश्न पनि त्यत्तिकै जटिल छ। त्यसो त यो विषयमा हामीले पटक पटक खोज अनुसन्धान गर्दा गुरुङ र राईबाट दुईवटा नागरिकता बनाएको व्यक्ति एउटै भएको प्रमाणपत्र फेला परेको छ। अब गुरुङले वंशजको आधारमा लिएको नागरिकताको सक्कली प्रमाणपत्र हेरौँ। सन्त कुमार गुरुङले प्रथम प्रतिलिपि भनेर निकालेको नेपाली नागरिकताको विवरण यस्तो छ। नागरिकताको सिरानमा नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय मोरङ, नेपाली नागरिकताको प्रमाणपत्र भनी उल्लेख गरिएको छ। त्यसको ठिक तलतिर बायाँ साइडको सिरानमा नागरिकता नम्बर ना प्र नम 7199 भनी उल्लेख गरिएको छ। त्यस्तै नागरिकताको दायाँ साइडमा लिङ्ग पुरुष लेखिएको छ भने नागरिकतामा भएको नामथर सन्त कुमार गुरुङ, स्थायी वासस्थान मोरङ, जिल्ला दुलारी गाविस वडा नम्बर 1 गुरुङ टोल भनी उल्लेख गरिएको छ। साथै जन्ममिति 2033 साल 6 महिना 22 गते भनेर समेत उल्लेख गरेको पाइन्छ। अनि बाबुको नामथर चाहिँ जगतबहादुर गुरुङ भनेर प्रष्ट लेखिएको छ। वंशजको आधारमा यो नागरिकता गुरुङले 2050 साल 4 महिना 3 गते बनाएको देखिएको छ भने नागरिकता जारी गरिदिने अधिकारीको नामथर दुर्गाप्रसाद भण्डारी भनेर उल्लेख गरिएको छ। अब यता सुनसरी जिल्लाबाट जारी भएको यो नागरिकता पनि हेरौँ। नागरिकताको सिरानमा जिल्ला प्रशासन कार्यालय सुनसरी भनेर उल्लेख गरिनुको साथै नेपालको नागरिकताको प्रमाणपत्र भनेर प्रष्ट लेखिएको छ। त्यसपछि नागरिकताको बायाँ भागको सिरानमा नागरिकता नम्बर 7767/8767 भनी उल्लेख गरिएको पाइन्छ। त्यस्तै नामथर इन्द्र कुमार राई, जन्मस्थान हङकङ भनेर उल्लेख गरिएको छ। यता हालको ओथन कोशी अञ्चल सुनसरी जिल्ला बक्लौरी गाविस वडा नम्बर 8 भनेर उल्लेख गरिएको छ। त्यस्तै नागरिकतामा जन्ममिति 2022 साल 9 महिना 19 गते भनेर लेखिएको छ। त्यस्तै अङ्ग्रेजीमा समेत 1966-1-3 भनी उल्लेख गरेको देखिन्छ। उनले यो नागरिकता बाबु स्वर्गीय हर्कबहादुर राईको नाउँबाट कायम गरेको नागरिकतामा प्रष्ट उल्लेख छ। उनको यो नागरिकता 2054 साल 11 महिना 19 गते सुनसरी जिल्लाको प्रशासन कार्यालयबाट जारी भएको छ भने नागरिकताको प्रमाणपत्र जारी गर्ने कर्मचारीको नामथर शम्भु प्रसाद अधिकारी भनेर नागरिकतामा समेत उल्लेख गरिएको छ। माथिका यी दुवै नागरिकता हेर्दा फरक फरक मितिमा फरक फरक नाम उल्लेख गरी एउटै व्यक्तिले बनाएको प्रष्ट देखिएको छ। सन्त कुमार गुरुङ यतिसम्मका चतुर व्यक्ति रहेछन् कि मोरङबाट जारी गरिएको नागरिकताको ढड्डाको पाना नम्बर 22 नै गायब बनाइएको छ, जुन गुरुङको नागरिकता नम्बर 7199 को अभिलेख थियो। गुरुङले यसरी दोहोरो नागरिकता बनाउनु र सरकारी कार्यालयमा भएको ढड्डा समेत च्यातेर फाल्नुको कारणबारे हामीले थप प्रश्न पार्न मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईसँग गरेको संवाद पनि एकपटक सुन्नुहोस्।
अभिलेख हराएको छ, ठिक भन्नुभयो। यो मोरङको अभिलेख हराएको छ।
मोरङको अभिलेख हराएर त्यो 22 नम्बरै कति भन्ने चाहिँ पानै चाहिँ 6-7 जना चाहिँ।
अब जे जे भयो नि प्रहरी सर्जीवन गर्ने बित्तिकै त्यो राईको छोरो होइन भन्ने खुलिहाल्छ, त्यो त चिलिम फर्किजान्छ नि। नागरिकता हामीसँग छँदैछ, त्यो भएर त्यो अभिलेख पानै छैन यहाँ, पानै।
हजुर। अब यो अभिलेख मेटाउनेहरूको हकमा अर्को कारवाही हुन्छ कि के हुन्छ सिडिओ साहब?
अब को कति बेला हराएको भन्ने हुन्छ, अब त्यो पुरानो अभिलेख हो, अब कति बेला कुन पाना कति बेला त्यो कोठामा सिसिटिभी छैन, कुन पिरियडमा कसको पालामा त्यो पत्ता लगायो भने कारवाही हुन्छ र खोजी कार्य जारी छ।
सर
अब इन्भल्भमेन्ट पत्ता लगाएपछि अब सिफारिसकर्ता पहिलो लिने खतरा, त्यो लिने ठुलो अभियुक्त criminal भन्छ यसलाई सिधा,
sir sir सर
दोस्रो सिफारिस गर्ने, तेस्रो त्यो दिने।
sir
तर इन्भल्भमेन्ट को को संलग्न भयो भनेर हेरेपछि master plan गर्ने रहेछ भने त्यसलाई समातेर अनि अरू चाहिँ बिस्तारै पक्रिँदै जान्छ।
sir
त्यसकै लागि डकुमेन्ट सङ्कलनको फेजमा छ।
गुरुङले आफूले गरेको बदमासीको सबै फाइल नष्ट गर्ने उद्देश्यले यो सबै काम गरेको हुन सक्ने प्रमुख कारण बुझिएको छ। मोरङ जिल्ला प्रशासन कार्यालयबाट हामीले सन्त कुमार गुरुङको सक्कली नागरिकता प्राप्त गरेपछि पुनः मोरङ जिल्ला दुलरी गाविस वडा नम्बर 1 गुरुङ टोल साबिक हाल मोरङ जिल्ला सुन्दर हराइचा नगरपालिका वडा नम्बर 6 सुन्दरपुर गुरुङ टोलका वडाध्यक्ष सन्तोष कुमार लिङदेनसँग थप प्रश्न पार्नका लागि कुराकानी समेत गरेका छौँ। गुरुङले दोहोरो नागरिकता बनाएको थप प्रमाण यो पनि सुन्नुहोस्।
त्यही कुरो अस्ति झलक मान्छे भन्नेले चाहिँ त्यो ज्योति स्कुललाई एउटा ट्रस्ट निर्माण गरेर 3-4-5 लाखको कतिको ट्रस्ट निर्माण गरेर उसको आमा बाउको नाममा गरियो होइन।
हो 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 हो
त्यो मान्छे चाहिँ हङकङबाट आएको काठमाडौँ बसेको भन्थ्यो, काठमाडौँबाट आएर यहाँ बनाइदिएको हो होइन।
हो हो हो
त्यो 51-52 सालतिर चाहिँ नागरिकता बनाएर चाहिँ अब आइडी किनेर इन्द्र राईको आइडी किनेर इन्द्र राईको नागरिकता बनाएर पासपोर्ट बनाएर यो हङकङ गएको होला।
हजुर
अब यसमा चाहिँ बेसी छानबिन गर्दाखेरि त्यसरी पत्ता लाग्ने होला होइन। म त त्यतिखेर अब सानै रहेछु, सानै थिएँ। अब अहिलेको लागि कसरी के गर्न सकिन्छ, कानुनको दायरामा छानबिन गर्दाखेरि स्थानीय सरकारले तपाईँहरूलाई सहयोग गर्ने काममा चाहिँ गर्छ है।
सन्त कुमार गुरुङको वास्तविक परिचय खुलाउने नेपालको नागरिकताको प्रमाणपत्र जिल्ला प्रशासन कार्यालय मोरङबाट प्राप्त गरेपछि हामीले पुनः सुनसरी जिल्ला बक्लौरी गाविस वडा नम्बर 8 साबिक हाल रामधुनी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष केशव गौतमसँग थप कुराकानीको प्रयास गरेका छौँ। यो प्रमाण पनि सुन्नुहोस् एकपटक।
ए अँ सर, म त्यो एक्ज्याक्ट त्यो चाहिँ म आइपुगेँ कि के हो भने नि सर, त्यसको कुरा चाहिँ
सर हो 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 हो
त्यो चाहिँ के हो भने हाम्रोतिर चाहिँ यो राई लिम्बू तामाङहरूको बसोबास अलिक सघन छ कि
हजुर हजुर।
त्यतिखेर यो हङकङ आइडीको बेलामा त्यो खालको चाहिँ भएको हो सर त्यो।
अब गुरुङबाट वंशजको आधारमा अर्को नागरिकता लिएको प्रमाण गुरुङको आमाले समेत मेरो कान्छो छोरा हो भनी स्वीकार गरेकी छिन्। गुरुङको आमा जनीमाया गुरुङसँग भएको यो संवाद पनि सुन्नुहोस् एकपटक।
मम्मी हुनुहुन्छ कि को हुनुहुन्छ?
हो।
तब हजुरको नाम चाहिँ जानेमाया गुरुङ है।
अँ।
तर तपाईँको छोराको नाम चाहिँ यो इन्द्रकुमार राई कसरी भयो भनेको?
खोइ कसरी भयो थाहा छैन मलाई।
गुरुङले नेपालमा दोहोरो नागरिकता बनाएर राष्ट्रहित विपरीत काम गरेको उनले बनाएको दोहोरो नागरिकताबाट समेत थप प्रष्ट हुन्छ। नेपालमा दोहोरो नागरिकता बनाउने हकमा कस्तो कानुन आकर्षित हुने गर्छ भन्ने विषयमा समेत हामीले कानुनका जानकारहरूसँग सोधपुछको प्रयास गरेका छौँ। गुरुङले निकालेको दुईवटा नागरिकता प्रकरण सत्य तथ्य बुझ्न मोरङ जिल्लाका जिल्ला प्रमुख प्रेम प्रसाद भट्टराईले प्रहरीलाई पत्रचार समेत गरेको र कुनै पनि हालतमा कारवाहीको दायरामा आउने जिल्ला प्रमुख भट्टराईको यो संवाद पनि पुनः एकपटक सुन्नुहोस्।
त्यसले सन्त कुमार गुरुङले उता राई कि के भनेर बनाएको छ सुनसरीबाट,
इन्द्रकुमार राई भनेर बनाएको छ हजुर।
अनि मोरङको चाहिँ जेन्युन, सुनसरीको चाहिँ फेक भन्ने छ।
सर
अनि मैले त्यो सुनसरीको प्रहरी सर्जीवन सहित सिबिओ कार्यालय मार्फत मागेको छु, त्यो आइपुगेको छैन। त्यो आएपछि अनि अब मैले त्यो नागरिकता उसमा पुलिस कहाँ मुद्दा चलाउनलाई मैले चाहिँ मान्छे पक्राउ पर्छ, त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ।
सर
इन्फर्मेसन प्राप्त भइसकेको छैन, प्रमाण आयो, अब त्यसलाई थप इन्फर्मेसन प्राप्त भइरहेको छैन। सुनसरीबाट निजको प्रहरी सर्जीवन मुचुल्का त्यो नागरिकता लिएको विषयमा खुलै पठाइदिने भनेर मागेको छु।
यी सबै घटनाक्रमलाई निहाल्दा नेपालको कानुनले समेत वर्जित गरेको कुरालाई सन्त कुमार गुरुङले धज्जी उडाउने काम गरेका छन्, जुन नेपालको कानुनले दोहोरो नागरिकता लिने र दिने दुवैलाई कानुनी व्यवस्था अनुसार कारवाही गर्ने गराउने सजायको समेत व्यवस्था गरेको छ। यो विषयमा हामीले कानुनका जानकारहरूसँग थप प्रश्न पार्ने कोसिस गरेका छौँ।
नागरिकता ऐनको उल्लङ्घन गरियो, ऐन विपरीतको कार्य गर्यो, उसले दोहोरो नागरिकता लिएको त्यस्तो ठहरियो त देखियो भने त्यस्तो व्यक्तिलाई त्यसरी ऐनको नागरिकता ऐन 63 दफा 21 बमोजिम सजाय हुने व्यवस्था छ। अर्को के हो भने उसको सम्बन्धमा फौजदारी अपराध संहिता अन्तर्गत रहेको जुन कानुनी व्यवस्था छ त्यो कृत्य र जालसाजी युक्त कार्य भएको हुनाले त्यस्तो अवस्थामा हकमा के छ भन्दाखेरि त्यही स्पष्टसँग के भन्छ भने त्यस्तो व्यक्तिलाई पनि 5 वर्षसम्म सजाय हुन सक्ने भन्ने व्यवस्था छ।
दोहोरो नागरिकता लिन नहुने भन्ने स्पष्ट प्रावधान छ। कसैले पनि दोहोरो नागरिकताको प्रमाणपत्र लिन नहुने भन्ने छ। त्यसमा चाहिँ कसैले पनि एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिन हुँदैन भन्ने व्यवस्था कानुनमा स्पष्ट, जुन पछिल्लो पटक संशोधित हाम्रो नागरिकता ऐनले संशोधन गरेर त्यो कुरा उल्लेख गरेकै छ। त्यसमा यदि कसैले दोहोरो नागरिकता लिन्छ भने त्यसको नागरिकता रद्द हुन्छ भन्ने व्यवस्था कानुनमा स्पष्ट व्यवस्था छ। त्यसको उपर उजुरी पर्नु पर्यो, प्रमाणसहित आउनु पर्यो, त्यसको नागरिकता चाहिँ रद्द हुन्छ, रद्द हुने स्पष्ट उल्लेख छ। त्यसमा झुटो विवरण दिएर नि उसले ल्याउन सक्छ, ल्याएको छैन भने त्यस्तो हुन्छ। त्यो धेरै छन् विभिन्न दफाहरू, त्यसको बारेमा सजाय दण्ड सजायको व्यवस्था गरेको छ। यसलाई दोहोरो नागरिकता नेपालमा पछिल्लो चरण धेरैले लिएको पाइयो, देखियो, समाचारमा आइरहेछ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने व्यक्तिले आफ्नो अभिष्ट पुरा गर्नको लागि, विभिन्न उच्च ओहदामा पुग्नको लागि अथवा लाभ लिनको लागि, राज्यबाट विभिन्न हिसाबले लाभ लिनको लागि लिएको होला भन्ने अनुमान गर्न सकिन्छ।
दोहोरो नागरिकता लिनु भनेको गलत मनसाय मात्र होइन। नागरिकता राष्ट्रियताको सवाल भएकाले एउटै व्यक्तिले दुईवटा नागरिकता बनाउनु भनेको राष्ट्रघाती काम गर्नु नै हो। दोहोरो नागरिकता बनाउनु भनेको विभिन्न अपराधमा समेत संलग्न हुने उद्देश्यले बनाएको हुन सक्ने कानुनी जानकारहरूको समेत राय रहेको छ। भलै जोसुकै होस्, देशको कानुन नमान्ने त्यस्ता राष्ट्रघातीलाई नेपालको प्रचलित कानुन अनुसार सजाय हुनैपर्छ। गुरुङको धन्दा यतिसम्म चलाकीपन छ कि दोहोरो नागरिकता बनाएर ढड्डामा भएको अभिलेख समेत भेटिँदैन, जुन विषयमा राज्य संयन्त्र नै कहीँ कतै चुकेको जस्तो देखिन्छ। यता पछिल्लो समय दोहोरो नागरिकता बनाउने कतिपय व्यक्तिको कुण्डली फेला पर्न थालेका छन्। एकाएक राष्ट्रियताको विषयमा दोहोरो अर्थात् दुईवटा नागरिकता बनाउने व्यक्ति जोसुकै हुन्, त्यस्ता व्यक्ति कानुनको नजरमा राष्ट्रघाती र देशद्रोह नै ठहर्छन्। दर्शकहरू, केही समय पहिलासम्म दोहोरो नागरिकता बनाएको आरोपमा भारतीयहरूलाई प्रहरीले धमाधम पक्राउ गर्दै आएको थियो। तर पछिल्लो समय नेपालमै अनेकौं लोभ लालचमा अवैध धन्दा समेत चलाउने उद्देश्यले दोहोरो नागरिकता बनाउने गरेको प्रमाणहरू धमाधम फेला पर्न थालेका छन्, जुन कुरा देशको हित विपरीत छ। अझ भन्ने हो भने दोहोरो नागरिकता बनाउनु भनेको देशप्रति गद्दारी गर्नु बाहेक अरू केही हुन सक्दैन। दोहोरो नागरिकता बनाउने, राष्ट्रघात गर्ने, फौजदारी कसुर गर्ने जतिसुकै शक्तिशाली र जोसुकै हुन्, त्यस्ता व्यक्तिलाई सत्य तथ्य खोजेर कानुनी दायरामा ल्याउन हामी सदैव कटिबद्ध छौँ। यस्ता विषयको अन्तिम किनारा नलागेसम्म हाम्रो यात्रामा ब्रेक लाग्ने छैन। दर्शकहरू, हामी एकैछिनको विश्रामपछि देशकै पुरानो चर्खा प्रचार गान्धी स्मारक महागुठीमा भइरहेको ठगी प्रवृत्ति प्रसङ्ग लिएर आउने नै छौँ। दर्शकहरू, छोटो विश्रामपछि स्वागत छ। आधा शताब्दी पुरानो सामाजिक संस्था नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीमा भूमाफियाले कब्जा जमाएको भेद खुलेको छ अहिले, जुन विषय अहिले बजारमा आएको छ र बजार तताउनेवाला छ। दर्शकहरू, देशकै यति ठुलो र महत्त्व बोकेको र प्रजातान्त्रिक योद्धा तथा समाजसेवी तुलसी मेहरले स्थापना गरेको चर्खा प्रचार महागुठीलाई अहिले कर्मचारीको आवरणमा महागुठीमा प्रवेश गरेका केही कर्मचारीहरूले सकाउने खेल खेलिरहेका छन्। महागुठीलाई पुरानै अवस्थामा फर्काउने उद्देश्य बोकेर हिँडेका कर्मचारीहरूले विगत 10 वर्षदेखि विभिन्न जिल्लामा रहेको महागुठीको जग्गा बेचबिखन गर्ने मोटो रकम असुली गरेको भेद खुलेको छ। चर्खा प्रचार महागुठीका हाकिमहरूले धनुषाको राम नरेश मण्डलसँग 25 लाखभन्दा बढी रकम लिएर आजको दिनसम्म जग्गा नदिएपछि अहिले पीडित झनै पीडा बोक्न बाध्य छन्। हेरौँ यो रिपोर्ट। देशकै पुरानो नेपाल चर्खा प्रचार गान्धी तुलसी स्मारक महागुठीका पदाधिकारीहरूले संस्थाको नाममा ठगी गरेको पाइएको छ। जनकपुरमा रहेको महागुठीको जग्गा बेचबिखन गर्ने भन्दै संस्थाका कर्मचारीहरूले विभिन्न व्यक्तिसँग लाखौं बराबरको मोटो रकम असुली गरेपछि अहिले पीडितहरू न्यायको खोजीमा भौतारिरहेका छन्। नेपाल चर्खा प्रचार गान्धी तुलसी स्मारक महागुठीका कार्यकारी अधिकृत प्रेम लामिछानेले संस्थाको नाममा ठगी धन्दा चलाएको भेद खुलेको छ। कार्यकारी अधिकृत लामिछानेले जनकपुरमा रहेको महागुठीको जग्गा किनबेच गर्ने भन्दै विभिन्न व्यक्तिसँग करोडौं रकम उठाएको र रकम हिनमेर गरेको आरोप लागेको छ। लामिछाने महागुठीमा बसेर कार्यकारीको भूमिकालाई पैसा कमाउने अवसरका रूपमा प्रयोग गर्दै आएको प्राप्त कागजातबाट बुझिएको छ। झन्डै 10 वर्ष पहिले धनुषका राम नरेश मण्डलसँग चर्खाको नाममा मोटो रकम असुली गरेको तथ्य बाहिर आएको छ। धनुषाका मण्डललाई लामिछानेले व्यक्तिको नाममा पैसा नहाल्नु भनेपछि मण्डलले नेपाल बैङ्कबाट चर्खा प्रचार महागुठीको नाममा कुल रकम 25,01,100 रुपियाँ जम्मा गरिदिएको हामीलाई प्राप्त कागजातबाट पुष्टि भएको छ। बैङ्कमा रकम जम्मा गरेको यो भाउचर पनि हेर्नुहोस्। माथि उल्लेखित भाउचरका आधारमा मण्डलले जग्गा पाउने भएपछि तुरन्त चर्खा प्रचार महागुठीको नाममा रकम पठाएका रहेछन्। उक्त पैसा हाता परेपछि चर्खा प्रचार महागुठीले अहिलेसम्म जग्गा दिने कुरो गरेको छैन। यता मण्डलले पनि बारम्बार कि त पैसा कि त जग्गा दिनु पर्यो भन्दै महागुठीका अधिकृत लामिछानेसँग दुखेसो गर्दा अधिकृत लामिछाने आफू माओवादी पार्टी निकट भएको भन्दै पावरको धमास दिने गरेको समेत पीडितले गुनासो गर्दै आएका छन्। लामिछानेले पीडितलाई जग्गा र पैसा दुवै नआउने भन्दै जुनसुकै ठाउँमा गएर उजुरी गर्ने छुट भएको समेत बताएको पीडितको गुनासो छ। त्यस्तै यता चन्देश्वर शाहको पनि जम्मा जम्मी 15 लाखभन्दा बढी गुठीमा आफूले रकम पठाएको तर अहिलेसम्म जग्गा र पैसा दुवै पाउन नसकेको शाहको पनि गुनासो छ।
हजुर हजुर, त्यहाँ त्यो राजदेवजीको मान्छे हो त्यो, यो मण्डल, त्यो रामसागर मण्डल। हजुर, रामसागर मण्डल र राजदेव पार्टनरसिप भएर पुरै जमिन लिया हो। हजुर, बुझ्नुभयो? रामसागर र राजदेवको त्यो पैसा पनि त्यहाँ पुगेको छ त्यो गान्धी आश्रममा, होइन? अरू पैसा पनि त्यो सबै दियो तब न रजिस्ट्री गरेको छ। हजुर, अनि प्रेम सरले माथिबाट अब कति खानुभयो के गर्नुभयो त्यो सबै कुरो छर्लङ्ग 25 गते यो मङ्गलबार हुन्छ। किनभने त्यो चारजनालाई मैले बसाउनलाई आज 8 वर्षदेखि म काठमाडौँ जाँदाखेरि धाइरहेको छु। प्रेम सरलाई कुरा गर्छु, प्रेम सर आउनुहुन्छ यहाँ, होइन? अनि विराटनगरको पनि काम हुन्छ। प्रेम सर आएपछि उहाँले फोन गर्नुहुन्छ, राजदेव पनि आउँदैन, राजदेवजी पनि यहाँ आउँदैन, सचिव पनि आउँदैन, सत्यनारायण पनि आउँदैन। यो मेन फिगर भनेको प्रेम सर, राजदेव, सत्यनारायण अनि सचिवजी, होइन? भरतवाको त्यो सचिव हो। यी चारजनाको बिचमा के खेला छ, यी चारजना एकट्ठै हुँदैन। अनि मैले भने या त मलाई जमिन दिनुहोस् या त मेरो पैसाको ब्याजसहित पैसा फिर्ता दिनुहोस्, होइन? तपाईँलाई सबै कुरो थाहा छ। प्रेम सरले मलाई भन्नुभएको थियो कि रजिस्ट्रेसन हुने दिन दाइ तपाईँलाई राखेर म रजिस्ट्रेसन गराउँछु, होइन? अनि यो 5 वर्षपछि त्यो फुकुवा भएपछि, होइन, गाउँलेसँग वातावरण मिल्यो अनि फुकुवा गरेपछि, होइन, त्यहाँ रातारात रजिस्ट्रेसन भएको छ।
यता मण्डलको हातमा भने न पैसा न जग्गा भएपछि मण्डलले ठगी आरोपमा चर्खा प्रचार महागुठीका कार्यकारी अधिकृत लामिछाने विरुद्ध 2081 1 महिना 14 गते प्रहरी प्रभाग कारागारी काठमाडौँमा उजुरी नै दायर गरेका रहेछन्। उक्त उजुरी पत्रमा प्रष्ट भनिएको छ, शङ्का लागेका व्यक्ति उप सोधपुछको आवश्यकता रहेको र व्यक्तिलाई कारवाही समेत गरिपाउँ भनेर उल्लेख गरिएको छ। तर कार्यालय प्रमुख प्रेम लामिछानेले कानमा तेल हालेर बस्दा पीडित मण्डल जस्ता कैयौँ व्यक्ति झनै अन्यायमा परेका छन्। यता प्रहरीले पनि ठगी आरोपमा परेका व्यक्तिलाई अहिलेसम्म कानुनी उपचारमा ल्याउन सकेको छैन, जसका कारण प्रेम लामिछाने अहिले खुलेआम हिँडिरहेको पीडितको दाबी छ। पीडक मोटाउँदै जाने र पीडितले न्याय नपाएर भौतारिनु पर्ने बाध्यता कायमै छ। देशकै ठुलो भनिएको र विरासत बोकेको चर्खा प्रचार महागुठी अहिले कोमामा पुर्याउन अनेकौं माफियाहरू कम्मर कसेर लागि परेको देखिन्छ। जस्तो कि ललिता निवास काण्ड, बाँसबारी छाला जुत्ता काण्ड र गिरिबन्धु स्टेट काण्डलाई समेत मात खुवाउने गरी महागुठी सकाउन कुनै अमुक गिरोह नै सक्रिय भएको छ। आधा शताब्दी पुरानो सामाजिक संस्था नेपाल चर्खा प्रचार गान्धी तुलसी स्मारक महागुठीमा अहिले भूमाफियाको रचगच नै चल्दा समेत राज्य सत्ता मौन साधेर बस्नु भनेको यो जस्तो लाजको पराकाष्ठहरू के नै हुन सक्ला र? चर्खा प्रचार महागुठीमा अहिले व्यथितिका चाङ यति छन् कि जसको कुनै लेखाजोखा छैन। त्यसै मध्येको प्रमुख उद्देश्य भनेको संस्थाको नाममा व्यापार धन्दा चलाएर मनग्गे पैसा असुल्नु नै रहेको देखिन्छ। दर्शकहरू, केही पहुँचवाला व्यक्तिहरूले नेपाल चर्खा प्रचार महागुठीलाई यसरी गरिखाने भाँडो बनाएका छन् कि त्यसको कुनै लेखाजोखा छैन। खासमा महागुठीलाई सत्यनाश बनाउने मुख्य उद्देश्य भनेको महागुठीको नाममा अर्को त्यस्तो संस्था खडा गरेर कसरी मनग्गे पैसा कमाउन सकिन्छ भन्ने मूल कारण देखिएको छ। देशकै प्रतिष्ठित गान्धी चर्खा प्रचार महागुठी ठिकठाकसँग चलि नै रहेको थियो, तर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै महागुठीको नाउँमा व्यापार गरेर कसरी अपार हुन सकिन्छ भन्ने उद्देश्य लिएर गिरोह नै प्रवेश गर्न सफल भयो। त्यसपछि अहिले महागुठीका नाउँमा अनेकौं धन्दा मौलाइरहेका छन् दर्शकहरू। कहिले देशका विभिन्न ठाउँमा रहेका महागुठीको जग्गा बेचबिखन गर्न उद्धत हुने त कहिले पैसा लिएर जग्गा जमिन नै आफ्नो नाउँमा समेत पार्ने खेल महागुठीभित्रको बन्द कोठामा चलिरहेको छ। आखिर महागुठीलाई सकाउने खेल कसरी सुरु भयो त? त्यो विषय प्रस्तुत गर्नु अघि एकैछिनको विश्राम। दर्शकहरू, छोटो विश्रामपछि स्वागत छ। चर्खा प्रचार महागुठीको विषयमा हामीले पटक पटक भन्दै आएका छौँ। हामीले भनेको यो मानेमा हो कि महागुठी सकाउने खेलमा कुनै गिरोह सक्रिय छ र त्यहाँ ठुलै पैसाको कारोबार हुने रहेछ भनेर। तर अहिलेसम्म सम्बन्धित निकायको ध्यान केन्द्रित हुन सकेको छैन। त्यसकारण हामी के भन्छौँ भने यो विषयमा सरकारको ध्यान बेलैमा केन्द्रित हुन आवश्यक छ। देशमा भएको यति ठुलो इतिहास बोकेको गुठीलाई केवल कर्मचारीको आवरणमा ठगी खाने छुट जो कसैलाई पनि छैन दर्शकहरू। अझ भनौँ, देशमा भएका यस्ता संस्थाको संरक्षण गर्नु तपाईँ हामी सचेत नागरिकको कर्तव्य नै हो। तर यहाँ कर्तव्यलाई भुलेर केवल आफ्नो दुनो सोझ्याउने काममा गुठीका कर्मचारी उद्धत भइरहेका छन् अनि गुठीको सम्पत्तिलाई कौडीको मोलमा बेच्न राजनीतिक सेन्टर पावर धाउने सम्मका हरकत भइरहेका छन्। दर्शकहरू, दिनदुखी गरिबलाई संस्थाको जग्गा बेच्ने भन्दै अनेकौं लोभ देखाएर संस्थाको बहानामा लाखौं रकम झ्वाम बनाउँदा आज संस्था र ती नागरिकको अवस्था के भएको होला अनि गुठीभित्रको खास किचलो के हो, त्यो विषयमा केन्द्रित भएर तयार पारिएको यो रिपोर्ट हेरौँ। काठमाडौँको मनहारा स्थित नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको जग्गा किनबेचदेखि महागुठीको सम्पत्ति व्यक्तिको हातमा पुर्याउने अनेकौं खेल वर्षौंदेखि हुँदै आएको भेद खुलेको छ। संस्थालाई सकाउने मुख्य उद्देश्य भनेको संस्थाको नाममा व्यापार धन्दा चलाउनु नै कारण देखिएको छ। नम्बर 1, संस्थाको नाममा व्यापार धन्दा मौलाउँदै नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको चल अचल सम्पत्ति मासिन लागेको भन्दै 2071 जेठ 20 गते महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा उजुरी परेको रहेछ। उक्त उजुरीपछि मन्त्रालयले दिएको निर्देशन बमोजिम समाज कल्याण परिषदले 2 सदस्यीय छानबिन समिति गठन गरेको रहेछ। अन्ततः समितिले संस्थामा भएको अनियमितताको फेरिस्त बाहिर समेत ल्यायो, जुन प्रतिवेदनमा महागुठीको क्राफ्ट विथ कन्साइन्स परियोजनामा कार्यकारी निर्देशक रहेका सुनिल चित्रकारले 30 कार्तिक 2063मा महागुठी नेपाल नामक कम्पनी दर्ता गरेर अन्य व्यापारीबाट सामान किनेर उत्पादित सामान विदेशमा बिक्री गरी नाफा कमाएको उल्लेख गरिएको छ। मुनाफा वितरण नगर्ने भन्दै प्रारम्भिक पुँजी रु 2 लाख देखाएर दर्ता भएको उक्त कम्पनीले व्यापारीबाट किनेका हस्तकलाका सामान, पोसाक, नेपाली कागजबाट निर्मित वस्तुहरूमा चर्खा प्रचार महागुठीको लोगो टाँसेर विदेश निर्यात गरेको र अन्य कम्पनीले उत्पादकका सामान खरिद गरी तुलसी स्मारक महागुठीको लोगो दुरुपयोग गरेर बिक्री गरेको प्रतिवेदनमा उल्लेख छ। मुनाफाविहीन भनेर स्थापना गरिएको महागुठी नेपाल कम्पनीले 2065 जेष्ठ 26मा कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गरेको र 2063-64को विवरणमा कम्पनी स्थापना भएको 8 महिनामा रु 92,38,318 आम्दानी गरेर रु 2,83,294 खुद नाफा कमाएको रहेछ। कम्पनीले कार्यकारी अधिकृत चित्रकारलाई मासिक रु 17,000 तलब र गाडी सुविधा दिने व्यवस्था समेत गरेको भेटिएको छ। त्यस्तै चार्टर अकाउन्टेन्ट हरिहर मङ्गल जोशीले गरेको लेखा परीक्षणबाट महागुठी नेपालले तुलसी स्मारक महागुठीका हस्तकला, तयारी पोसाक, नेपाली कागजका सामानहरू खरिद गरी विदेश निर्यात गर्दा 2064-65मा 3,82,71,315 र 2065-66मा 4,41,00,183 आम्दानी गरेको बताइएको छ। तुलसी स्मारक महागुठीले 2053 चैत्र 3 गतेबाट महागुठी क्राफ्ट विथ कन्साइन्स परियोजना सञ्चालनमा ल्याएको र चित्रकारलाई कार्यकारी निर्देशक बनाइएको रहेछ। चित्रकारले 2067 सालमा महागुठी क्राफ्ट विथ कन्साइन्स नामको कम्पनी दर्ता गरेर महागुठीको सम्पत्ति हत्याउन खोजेको समेत प्रतिवेदनमा उल्लेख छ। यता महागुठीको परियोजनाको नामसँग हुबहु मिल्ने चित्रकारको कम्पनीले आजको दिनसम्म पनि कुपन्डोल र लाजिमपाटबाट व्यापार धन्दा चलाइरहँदा आफूलाई जानकारी नभएको भन्ने तथ्य नै जवाफ दिन्छन्।
पहिला तपाईँले अलिकति आफै बुझ्नुहोस् न, अनि यो प्रश्न किन प्रश्नै गलत भएपछि अब सही जवाफ त आउने कुरै भएन होइन। तपाईँले अलिकति त्यही अब आश्रमको अध्यक्ष पनि हुनुहुन्छ, कसले के गरेको उहाँहरूलाई नै बुझ्दाखेरि राम्रो होला, किनभने त्यो तपाईँको प्रश्नै गलत छ कि।
नम्बर 2, करोडौंको जग्गा हत्याउने प्रयास। समाज कल्याण परिषदको छानबिन समितिले तुलसी स्मारक महागुठीको जग्गा सम्पत्ति बिक्री गरेर रु 1,53,124 आम्दानी गरेको 18 भदौ 2068मा बसेको केन्द्रीय कार्य समिति बैठकले धनुषाको हरिहरपुर र बसैयाको जग्गा बिक्री गर्ने निर्णय गरेको र मोरङको अमरदह र धनुषाको जनकपुरमा रहेको जग्गा पनि बेच्ने ठुलै रस्साकसी गरेको समेत भेद खुलेको छ। त्यस्तै धनुषाका रामनरेश मण्डलसँग 25 लाखभन्दा बढी मोटो रकम लिएर वर्तमान कार्य समितिले जग्गा नदिएको समेत प्रमाण फेला परेको छ। यता 2068 भदौ 18 गते बसेको कार्य समिति बैठकले संस्थाको एकलौटी स्वामित्व रहेको हरिहरपुर 1 धनुषाको 18 बिघा 6 कट्टा 6.5 धुर जग्गा प्रति कट्ठा रु 1,22,500 का दरले हसनपुर 5 सर्लाहीका वेदनाथ शाहलाई बिक्री गर्ने निर्णय गरेको पाइएको छ। तर स्थानीयको विरोधपछि ती निर्णयहरू हालसम्म कार्यान्वयन हुन सकेका छैनन्।
अब एउटा सामाजिक संस्थाले सामाजिक काम गर्नुपर्नेमा यो व्यापारीको हातमा गएको छ वास्तवमा। अब अहिले हाम्रो भनेको कुरा के हो भने संस्था कि राम्रोसित हाँक्न सक्नु पर्यो, अब संस्था हाँक्नु नसक्ने पद मात्रै ओगटेर उदय मल्लले गरेर त उहाँलाई फाइदा नहुने किन बस्नुहुन्छ न उहाँ?
नम्बर 3, सिफारिस कार्यान्वयन हुन सकेन। परिषदले संस्थाको सम्पत्तिलाई कम्पनी मार्फत दुरुपयोग गरेर व्यापार गर्नेहरूलाई मुलुकी ऐन लुटपिटको सजाय अनुसार कारवाही गर्न निर्देशन दिएको छ। परिषदले महागुठी कम्पनी तुलसी स्मारक महागुठी मार्फत सञ्चालित परियोजनाको लोगो राखेर पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 विपरीतको व्यापार गरेको भन्दै उद्योग विभागमा ध्यानाकर्षण पत्र समेत पठाएको रहेछ। त्यसपछि परिषदले परियोजनाको सम्पत्ति हत्याएर कम्पनी खोल्ने तत्कालीन कार्य समितिका पदाधिकारीलाई कारवाहीको सिफारिस र महागुठी कम्पनीको सबै नाफा रकम संस्थामा फिर्ता गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँ र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्रचार नै गरेको रहेछ। यता ललितपुर मान भवन स्थित आदर्श विद्या मन्दिरलाई संस्थाको हित विपरीत वार्षिक रु 2,04,545 मा 99 वर्षका लागि भाडामा दिएको जग्गाको समयावधि घटाउनु तुलसी स्मारक महागुठीलाई निर्देशन दिएको रहेछ। परिषदले महागुठीको परियोजना कार्यकारी निर्देशक र कम्पनीको प्रबन्ध निर्देशकको रूपमा कार्यरत सुनिल चित्रकारसहित दुवैतर्फ महागुठी कम्पनीको समेत दोहोरो तलब दिने कर्मचारीमाथि छानबिन गरी तलब संस्थामा फिर्ता गर्न लगाउने र उनीहरूलाई विभागीय कारवाही गर्ने निर्देशन दिए पनि आजको दिनसम्म सम्बन्धित निकायले कारवाही प्रक्रिया अघि बढाउन सकेको छैन। नम्बर 4, जिल्ला प्रशासनको संलग्नता। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2073 भदौ 20 गते सूर्यप्रसाद ढकालको संयोजकत्वमा करुणा आमात्य श्रेष्ठ, अरुण शर्मा, शान्त शर्मा, पुष्पलाल भट्टराई, अनिल थापा मगर, रजनी भुजु, देवबहादुर कार्की र भोला चापागाईलाई सदस्य रहेको तदर्थ समिति बनाएर तुलसी स्मारक महागुठीको साधारण सभा गर्न निर्देशन दिएको रहेछ। यस्तै जिल्ला प्रशासन कार्यालयले मुख्य गुठियारहरू सम्मिलित संस्थाको कार्य समितिलाई आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर विघटन गर्यो। स्याङ्जाका ढकाल नेकपा माओवादी केन्द्रको केन्द्रीय संयोजक कमिटी सदस्य रहेछन्। उनी संस्थाको ब्याङ्क खाताबाट रकम निकाल्ने, संस्थाको भवनबाट भाडा उठाउने र जग्गा बिक्री गर्ने काममा सक्रिय रहेको मुख्य गुठियार उर्मिला गर्गको भनाइ छ।
छैन, केही पनि भिजन छैन। उहाँलाई के भिजन छ? कसरी चाहिँ त्यो जग्गा भाडामा दिने, त्यसको भाडाको पैसा कसरी आफ्ना मित्रहरूमा जाउन्, त्यही मात्रै छ उहाँको भावना, अरू केही भावना छैन उहाँको। त्यसै भएर त हामीले घोर विरोध गरेको त उहाँको। उहाँले त खालि कमिसन, खालि जग्गा जमिनहरू भाडामा दिने, that's all. जग्गा जमिन भाडामा दिने त्यति मात्रै हो।
अहिले महागुठीमा चल्ता पूर्जा उदयमान श्रेष्ठ छन्। उनको अध्यक्षमा 15 पदाधिकारी सहितको कार्य समिति अहिले पनि क्रियाशील छ। संस्थाले हस्तकला होइन ब्युटी पार्लर तालिम सञ्चालन गरिरहेको छ। त्यसपछि महासचिव सूर्य ढकालले समाज कल्याण परिषदलाई पत्र पठाएर जनकपुरको जग्गा 2068 सालमा भएको निर्णय बमोजिम व्यक्तिलाई बिक्री गर्न अनुमति मागेका छन्। काठमाडौँको मनोहरमा रहेको जग्गामा व्यापारिक भवन, होटल र स्विमिङ पुल बनाउन माओवादी केन्द्रको चितवन जिल्ला सदस्य रामचन्द्र अधिकारीलाई ठेक्का दिने तयारी भएकोमा मुख्य गुठियार उपाध्याय र आफूले कागेश्वरी मनोहरा नगरपालिकामा दिएको उजुरीको आधारमा अहिले रोकिएको गुठियार उर्मिला गर्ग बताउँछिन्।
उहाँले अध्यक्ष भएर जितेर के गर्ने थियो? यति खाल्टोमा हालिसक्नुभयो उहाँले, एकदम वाहियात काम गर्नुभयो, केही जरुरत थिएन थियो। एउटा प्रोजेक्ट थियो, प्रोजेक्ट चलाएको भए भइहाल्थ्यो, तर उहाँले गल्ती के गर्नुभयो, सबै संस्थाको पैसा पनि उता लैजान खोज्नुभयो। के अरे गिफ्ट स्वरूप पाइन्छ भनेर जुन भन्नुभयो नि, त्यो नै उहाँको ठुलो क्राइम हो।
मनोहरको 55 रोपनी जग्गा माइनर अपरेसनसम्म हुने अस्पताल, कक्षा 12 सम्म पढाइ हुने विद्यालय र महिलालाई घरेलु कपडा बुन्न सिकाउने आश्रम छ। अहिलेका पदाधिकारीहरूले पाहुना घरको भुइँतलामा पसल र माथिल्लो तलामा होटल भाडामा दिएर संस्थाको हित विपरीत कार्य गर्दै आएका छन्। दर्शकहरू, नेपालमा प्रजातन्त्र स्थापनापछि 2008 सालमा सरकारी पहलमा नेपाल गान्धी स्मारक निधि नामको अर्को सामाजिक संस्था स्थापना भयो। त्यसको पनि काम र उद्देश्य उस्तै भएपछि 2020 माघ 15 गते नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी बन्न पुग्यो। गरिब अनाथ बिरामीको हित गर्ने, कपास ऊन रेसाजन्य पदार्थ उत्पादन गर्ने, हाते तान र चर्खाबाट घर बोना कपडा तयार गर्ने, गान्धी दर्शन सम्बन्धी शोध गर्ने यी सब काममा धनी वर्गको सहयोग लिने संस्थाको उद्देश्य थियो। यो सामाजिक संस्था अहिले भूमाफिया र व्यापारीको कब्जामा पुगेको सुन्दा र देख्दा उदेक लागेर आउँछ। दर्शकहरू, यति ठुलो इतिहास बोकेको चर्खा प्रचार गुठीमा अहिले अनेकौं धन्दा भएको देख्दा स्वर्गीय तुलसी मेहर श्रेष्ठले पनि धिकार छ भनेर भन्दै हुनुहुन्छ होला। अब पनि सरकारले यस विषयमा ध्यान केन्द्रित नगर्ने हो भने गान्धी स्मारक गुठीको कुनै दिन इतिहास नै मेटिन सक्ने छ। दर्शकहरू, हवस् त आजलाई कार्यक्रम एङ्गल 360 यति नै। नो करप्सन, स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्ते।